अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फूल फुलाउने, मनमा शीतलता छर्ने जीवन र सङ्गीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ। प्रस्तोता तुफान बाबु श्रेष्ठको साथमा। रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 मेगाहर्ज, रेडियो हापुरे 89.4 मेगाहर्ज, रेडियो पाठशाला 104 मेगाहर्ज, रेडियो सञ्जीवनी 91 मेगाहर्ज, रेडियो तुलसीपुर 100.2 मेगाहर्ज, सल्यानमा रेडियो राप्ती 104.8 मेगाहर्ज, रेडियो कपुरकोट 106.1 मेगाहर्ज, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ।
म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुहोस्, मेरो शान्तिमय स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेसन साथै अनलाइनहरूबाट प्रसारण भइरहेको तपाईकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साता जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कँडेलसँगै म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। बिशप होर्नले भनेका छन्, काममा व्यस्त भयो भने मनमा खुसी मिल्छ। म एउटा यस्तो मानिसलाई चिन्छु जो मलामी गएर हाँस्दै आइरहेको थियो। हाँस्नुको कारण थियो मलामीको प्रबन्ध उसले गर्नु परेको थिएन। साँच्चै नै साथीहरू, जीवनको सबैभन्दा ठुलो सफलता चिन्तालाई जितेर उल्लासमय वातावरणमा बाँच्नु हो। केही मानिसको अनुहार धन प्राप्त गरेर जगमगाउन थाल्छ। त्यस्तो अनुहारमा मनको हालत देखिनु ठिक होइन, किनकि यसबाट मानिसहरूले तपाईँको मनको कुरा बुझ्न सक्छन्। मानिसहरूबाट बच्नको लागि सदैव आफ्नो अनुहारमा मुस्कान राख्नुहोस्। उनीहरूलाई आफ्नो मनको कुरा थाहा पाउने अवसर नदिनुहोस्। अनावश्यक गम्भीरताले मानिसको मनलाई टुक्रा टुक्रा बनाइदिन्छ। यसले मानिसको काम गर्ने शक्ति र योग्यता भस्म भएर जान्छ। त्यसैले खुसी हुन आवश्यक छ। केही मानिस आफूलाई गम्भीर राखेर म बुद्धिमान र ठुलो विचारक हुँ भनेर देखाउने कोसिस गर्छन्। यो बिल्कुलै गलत तरिका हो। यस्ता खालका मानिस आम मानिसदेखि टाढिन्छन्। यस्तो भुल नगर्नुहोस् जसले तपाईँलाई मानिसहरूदेखि टाढा पुर्याइदियोस्। खुसीले जब विश्वासको सहारा प्राप्त गर्छ नि, तब सफलता प्राप्त हुन्छ। रसायन शास्त्र अनुसार जसरी दुई थरी वस्तु मिलेर एउटा पदार्थ बन्छ, जस्तो अक्सिजन र हाइड्रोजन मिलेर जसरी तेस्रो पदार्थ पानी बन्छ, हो त्यस्तै विश्वास र खुसी मिलेर एउटा नयाँ शक्ति बन्छ। जिन्दगी भनेको आफैले कोरेर बनाउने तस्बिर रहेछ। मेहनत गरे चित्र, अल्छी गरे विचित्र। साथीहरू, श्रीराम चौधरीले फेसबुकमा पोस्ट गर्नुभएको यो विचारसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कार्यक्रमप्रति तपाईँको कुनै धारणा या सल्लाह सुझाव छन् भने तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ shanttalau shanttalau@gmail.com।
.com र हाम्रो फेसबुक पेज शान्त तलाउ लाइक गरेर पनि आफ्ना विचारहरू त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रसङ्ग बताउन जाँदैछु। एकपटक भगवान गौतम बुद्ध कतै गइरहेका थिए। उनी पैदल यात्रा गरिरहेका थिए। तब अत्यन्तै थकित भएर उनी एउटा रुखको छारी मुनि बसे। उनको साथमा अन्य शिष्यहरूसँगै आनन्द पनि थिए। भगवान बुद्धले भने, आनन्द, यहाँ नजिकै एउटा झरना छ, त्यहाँबाट पानी लिएर आउन। आनन्द झरना भएको ठाउँमा गए, तर त्यहाँ फोहोर पानी बगिरहेको थियो। उनले पानी भर्न ठिक सम्झेनन्। तब केही बेर उनी त्यहीँ विश्राम गरे र केही समयपछि पानी सफा भयो र उनले सफा पानी कमण्डलुमा भरे अनि बुद्ध भएको ठाउँमा गए। उनले सबै घटनाक्रम बुद्धलाई सुनाए। तब बुद्धले भने, आनन्द, प्रकृतिलाई हेर, परिस्थितिलाई होइन। परिस्थिति त बदलिएर जान्छ, तर प्रकृति थिर रहन्छ। जसरी तिमीले देख्यौ नि, कसरी झरनाको फोहोर पानी थोरै बेरमा स्वच्छ भयो, मनुष्यको पनि यही स्थिति हो। झरनाको पानी जस्तै मनुष्य पनि बदलिन्छ। मनुष्य हमेसा आफ्नो स्वभाव अनुसार रहँदैन, ऊ पनि बदलिन्छ। यही सनातन नियम हो। जब जिन्दगीको ब्याङ्कमा प्रेमको ब्यालेन्स कम हुन्छ नि, तब मुस्कानको चेक आफै बाउन्स हुँदो रहेछ। साथीहरू, ध्रुवराज न्यौपाने DRNले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कुनै कारणवश तपाईँले कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नु भएन भने नेपाली अडियो बुक एप्समा यो कार्यक्रम उपलब्ध छ। साथै हाम्रो official YouTube channel RJ Tufan subscribe गरेर नियमित रूपमा त्यहाँबाट पनि कार्यक्रम सजिलैसँग सुन्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो कहानी जोड्न जाँदैछु। कुल्तानपुरका राजा साह्रै नै न्यायप्रेमी थिए। उनी आफ्ना प्रजाहरूको दुःख दर्दमा जहिले पनि साथमै हुन्थे। प्रजाहरू पनि उनको धेरै नै आदर गर्थे। एक दिन राजा गुप्त भेष धारण गरेर आफ्नो राज्यमा घुम्न निस्किए। तब बाटामा उनले देखे कि एकजना वृद्धले एउटा सानो बिरुवा रोपिरहेको थियो। राजालाई कौतूहलता जाग्यो र उसको नजिकै गएर भने, यो तपाईँ केसको बिरुवा लगाइरहनु भएको छ? वृद्धले मसिनो स्वरमा भन्यो, आँपको। राजाले हिसाब गरे कि यसलाई ठुलो हुन र यसमा फल लाग्न कति समय लाग्ला। हिसाब गरिसकेपछि उनले वृद्धतर्फ हेरे र भने, सुन्नुहोस् बुवा, यो बिरुवा ठुलो हुन र यसमा फल लाग्न कैयौँ वर्ष लाग्नेछ। के त्यति बेलासम्म तपाईँ जीवित रहनुहुनेछ? वृद्धले राजातर्फ हेऱ्यो। राजाको आँखामा केही चिन्ताको भाव थियो। उनलाई लागिरहेको थियो कि यो वृद्ध यस्तो काम गरिरहेको छ जसको फल उसलाई प्राप्त हुने छैन। यो देखेर वृद्धले भन्यो, तपाईँ सोच्दै हुनुहुन्छ कि म पागलपन काम गरिरहेको छु। जुन चिजबाट व्यक्तिलाई फाइदा पुग्दैन त्यसमा मेहनत गर्नु बेकार छ। तर यो पनि सोच्नुहोस् कि यो बुढोले अरूले गरेको मेहनतको कति फाइदा उठाएको छ, अरूले लगाएको रुखका कति फल आफ्नो जिन्दगीमा खाए होला। के त्यो ऋण तिर्नको लागि मैले केही गर्नु पर्दैन? के मलाई यो यो भावनाले बिरुवा लगाउनु हुँदैन कि यसको फल अरूले खानेछन्। जो केवल आफ्नो लाभको लागि मात्र काम गर्छ नि, ऊ त स्वार्थी वृत्तिको मनुष्य हो। साथीहरू, वृद्धको यस्तो कुरा सुनेर राजा प्रसन्न भए र त्यो दिन उनले पनि केही सिक्ने मौका पाए। एउटा गुलाब दिएर बदलामा कसैको माया पाउने भए संसारका सबै बगैँचाहरू अक्सर खाली देखिन्थ्यो। साथीहरू, रसुवाली कान्छीको यो ट्विटसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र एउटा सानो प्रसङ्ग पनि भन्छु है। एकपटक एकजना व्यक्ति हजामको दोकानमा आफ्नो कपाल काट्नको लागि गयो। हजाम र त्यो व्यक्तिको बीचमा अनायासै कुराकानी हुन सुरु भयो र त्यत्तिकैमा उनीहरू भगवानको विषयमा पनि कुरा गर्न थाले। तब हजामले भन्यो, म भगवानको अस्तित्वलाई मान्दिन, त्यसैले तिमी मलाई नास्तिक पनि भन्न सक्छौ। त्यो व्यक्तिले सोध्यो, तिमी यस्तो किन भनिरहेका छौ? हजामले भन्यो, बाहिर जब तिमी जानेछौ तब तिमीले थाहा पाउनेछौ कि भगवानको अस्तित्व छैन भनेर। यदि भगवान हुन्थे त यति धेरै मानिस भोकै किन मर्थे? किन यति धेरै मानिस बिरामी पर्थे? किन संसारमा यति धेरै हिंसा हुन्थ्यो? किन मानिसले यति धेरै कष्ट र पीडा सहनु पर्थ्यो? म यस्तो निर्दयी ईश्वरको कल्पना गर्न सक्दिनँ जो यी सबै कुराहरूलाई अनुमति दिन्छ। त्यो व्यक्तिले थोरै सोच्यो, तर ऊ वाद विवाद गर्न चाहँदैनथ्यो। त्यसैले चुप लाग्यो र हजामको कुरा सुनिरह्यो। हजामले आफ्नो काम सिद्ध्यायो र त्यो व्यक्ति उसलाई पैसा दिएर दोकानदेखि बाहिर आयो। तब उसले सडकमा एकजना लामो कपाल पालेको व्यक्तिलाई देख्यो र उसको दारी पनि धेरै बढेको थियो। यस्तो लाग्थ्यो सायद उसले कैयौँ महिनादेखि आफ्नो कपाल र दारी काटेको थिएन। त्यो व्यक्ति वापस फर्केर हजामको दोकानमा फेरि आयो र उसले हजामलाई भन्यो, के तिमीलाई थाहा छ हजामको अस्तित्व हुँदैन? हजामले भन्यो, तिमी कस्तो बेकारको कुरा गरिरहेका छौ? के तिमीले मलाई देखेका छैनौ? म यहाँ छु, म एक हजाम हुँ। मैले भर्खरै मात्र तिम्रो कपाल काटेको छु। तब त्यो व्यक्तिले भन्यो, होइन, हजाम हुँदैनन्। यदि हुन्थे त के बाहिर त्यो व्यक्ति जस्तै कुनै पनि लामो कपाल र बढेको दारीवाला हुन्थे? हजामले भन्यो, त्यो व्यक्ति कुनै हजाम कहाँ कपाल काट्न गयो भने न हजामले कपाल काट्नेछ, नत्र त उसको कपाल र दारी बढ्ने न भो। तब त्यो व्यक्तिले भन्यो, तिमीले बिल्कुल सही कुरा गरिरहेका छौ। कुरा यही हो, भगवान पनि हुन्छन्, तर केही मानिसहरू भगवानप्रति विश्वास नै गर्दैनन् भने भगवान उनीहरूको मद्दत कसरी गर्छन् त? मालाको तारिफ सबैले गर्छन्, किनकि त्यहाँ सबैको नजर फूलमा हुन्छ। म त्यो धागोको तारिफ गर्छु जसले सबै फूलहरूलाई जोडेर माला बनाएको छ। साँच्चै नै साथीहरू, मेघराज घिमिरेले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै अब हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरतिर पनि आइसकेका छौँ। तैपनि एउटा सानो नीति कथा भनेर यहाँबाट छुट्टिन्छु। एक दिन एउटा स्याल खानाको खोजीमा एउटा घना जङ्गलमा घुमिरहेको थियो। अचानक उसले एउटा जङ्गली सुँगुरलाई देख्यो जसले आफ्ना बाहिरी दाँतहरूलाई रुखमा रगडेर तिखारिरहेको थियो। स्यालले चारैतर्फ हेऱ्यो तर उसले सुँगुरको लागि कतै पनि खतरा देखेन र सुँगुरले आफ्ना दाँतहरू किन तिखारिरहेको थियो भन्ने कुरा उसले बुझ्न सकेन। अत्यन्त उत्ताउलो भएर स्यालले सुँगुरलाई उसको नजिकै गएर सोध्यो, सुँगुरजी, तपाईँ दाँत किन तिखारिरहनु भएको छ? न त कुनै सिकारी छ, न त तपाईँको लागि अन्य कुनै खतरा छ। तब सुँगुरले भन्यो, तपाईँले ठिक भन्नुभयो महाशय, तर के आगो लागेपछि कुवा खन्नु राम्रो कुरा हो र? हामीहरू सबैजना जङ्गलमा बसिरहेका छौँ। यहाँ पाइला पाइलामा शत्रुहरू रहेका छन्। कसलाई थाहा छ र कुन बेला को शत्रुसँग सामना हुन्छ र मैले यी बाहिरी दाँतहरूको प्रयोग गर्नुपर्छ। यदि अहिले फुर्सदको समयमा यी दाँतहरूलाई तिखो पारिन भने मलाई आवश्यकताको बेला यी दाँतहरूलाई तिखो पार्ने समय नै नमिल्न पनि सक्छ। त्यसैले हामीहरूले खराब समयको लागि सदैव तयार रहनु नै उचित हुन्छ। साथीहरू, खराब समयको सामनाको लागि सधैँ तयार रहनुपर्छ भन्ने भाव झल्काउने यो छोटो नीति कथासँगै आजको लागि कार्यक्रम शान्त तलाउको निर्धारित समय पनि समाप्त भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाई तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। सधैँ सधैँ यसरी नै तपाईको साथ पाउन सकियोस्। अर्को साता यस्तै समय, यही स्टेसन, यही बार अनि यस्तै यस्तै रमाइलो परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहकर्मी माधव कणेल अनि सहयात्री रेडियोका सम्पूर्ण प्राविधिक साथीसँगै म तुफान बाबु पनि आज्ञा चाहन्छु। र जाँदा जाँदै दुर्गा रिजालले फेसबुकमा पोस्ट गर्नुभएको एउटा स्ट्याटस आज यहाँ भन्न मन लाग्यो। सम्बन्धको गलत प्रयोग कहिल्यै नगर्नुहोस्, किनकि राम्रा मान्छे जिन्दगीमा पटक पटक मिल्दैनन्। हवस् त, नमस्ते, शुभरात्रि।